नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ। विशेष गरी तपाईहरुले स्क्रिन मार्फत देखिसक्नु भएको छ है, शिक्षक सेवा आयोगतर्फ प्रावि, निभावी, मावि र लोकसेवा आयोगतर्फ अप्राविधिक, प्राविधिक जुनसुकै सेवाको पनि तयारी गरेर बसिरहनु भएका साथीहरूलाई उपयोगी हुने गरी तपाईहरुसँग सदाझै म कार्यक्रम प्रस्तुता, प्रशिक्षक, लेखक आस्पन उपाध्याय सहजीकरणको लागि उपस्थित भइसकेको छु। र प्रश्नहरू आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न पनि छन् र तपाईहरुको पनि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईहरु पनि हरेक दिन जोडिएर सक्दो रूपमा यसको लाभ लिन सक्नुहुनेछ, भरपूर मात्रामा सदुपयोग गर्न सक्नुहुनेछ। शासन व्यवस्थामा एग्नेट प्रथाको अन्त्य कुन प्रधानमन्त्रीको पालादेखि भएको थियो? Option number 1 BP Koirala, option number 2 Mohan Shamsher, option number 3 Bhimsen Thapa र यसैगरी अप्सन नम्बर 4 जङ्ग बहादुर राणा भनेर आजको लागि पहिलो नम्बर प्रश्न सोधेको छ। यसको सही विकल्प रहेको थियो अप्सन नम्बर 2 मोहन शमशेर र मोहन शमशेर भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। पहिला प्रश्नले के भनेको छ राम्रोसँग पढौँ है। प्रश्नले के भनेको छ, शासन व्यवस्थामा एग्नेट प्रथाको अन्त्य कुन प्रधानमन्त्रीको पालादेखि भएको थियो? सबैभन्दा सुरुमा एग्नेट प्रथा भनेको के हो? यो वर्ष खरिदारलाई सोधेको क्वेसन है। एग्नेट प्रथा भनेको विशेष गरी राजाहरूमा के हुन्थ्यो भने शासन व्यवस्था छोराहरूमा जान्थ्यो अथवा राजाको जेठो छोरो राजा हुने भन्ने प्रथा थियो अथवा चलन थियो हैन। तर एग्नेट प्रथाले त्यसलाई के भन्यो, शासन व्यवस्था छोराहरूमा नगएर शासन व्यवस्था केमा लग, भाइहरूमा शासन व्यवस्था लागू हुनु पर्यो। त्यसपछि के भयो, जङ्ग बहादुरको पालादेखि एग्नेट प्रथाको सुरुवात भएको थियो है। एग्नेट प्रथाको सुरुवात कुन प्रधानमन्त्रीको पालादेखि भएको थियो भनेर सोध्यो भने जङ्ग बहादुर राणाको पालादेखि एग्नेट प्रथाको सुरुवात भयो र जङ्ग बहादुर राणा प्रधानमन्त्री भइसकेपछि त्यसपछि यिनका भाइ बमबहादुर राणा, रणोदीप सिंह हुँदै पहिलो पुस्ताका राणा प्रधानमन्त्री भाइहरूमा यसरी शासन व्यवस्था सरेको थियो, रूपान्तरण भएको थियो। अब प्रश्नले अन्त्य कुन प्रधानमन्त्रीको पालादेखि भयो? अब अन्त्य भन्यो भने राणा शासनको अन्तिम प्रधानमन्त्री मोहन शमशेरको पालादेखि एग्नेट प्रथा पनि के भयो, हराएर गयो। त्यसपछि एग्नेट प्रथा लागू भयो त भएन, त्यसपछि चाहिँ एग्नेट प्रथा लागू भएन। त्यस कारणले गर्दा एग्नेट प्रथा शासन व्यवस्थाको पहिलो प्रधानमन्त्री जङ्गबहादुर राणा अथवा जङ्गबहादुर राणाले एग्नेट प्रथा सुरुवात गरेका थिए भने नेपालमा राणा शासनको अन्त्य भएसँगै एग्नेट प्रथाको पनि के भयो, शासन व्यवस्थाबाट अन्त्य भयो। यसको सही विकल्प Mohan Shamsher is the correct answer है। ओके, र आजको लागि दोस्रो नम्बर प्रश्न रहेको थियो, स्थानीय तहको निर्वाचन 2079 मा राष्ट्रिय दलको मान्यता पाएका दलको संख्या कति रहेको थियो भनेर सोधेको छ र यो पनि तपाईहरुले जान्नै पर्ने प्रश्न र मिलाउनै पर्ने प्रश्न रहेको छ साथीहरू है। प्रश्नले के भनेको छ राम्रोसँग पढ्नु होला। प्रश्नले के भनेको छ भने स्थानीय तहको निर्वाचन 2079 मा राष्ट्रिय दलको मान्यता पाएका दलहरूको संख्या कति रहेको थियो? अप्सन नम्बर 1 8 दल, अप्सन नम्बर 2 7 दल, अप्सन नम्बर 3 6 दल र यसै गरी अप्सन नम्बर 4 5 दल है। र आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प रहेको थियो साथीहरू अप्सन नम्बर 3 6 दल र 6 दल भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। विशेष गरी स्थानीय तहको निर्वाचन 2079 साल वैशाख 30 गते भएको थियो है, वैशाख 30 गते भयो र यो 2079 वैशाख 30 गते भएको स्थानीय तह निर्वाचन 2079 मा 89वटा दलहरूले के गरे, दर्ता गरे है। राजनैतिक दलहरूले चुनावका लागि दर्ता गरे तर 10वटा दलहरूले भाग लगेनन्। 79वटा दलहरूले मात्रै स्थानीय तहको निर्वाचन 2079 मा भाग लगे है। भाग लिएका दलहरू भनेको 79 हो दलहरू र यो 79 दलहरू मध्ये स्थानीय तहको निर्वाचन 2079 मा 6 दलले मात्रै के पाएका थिए, राष्ट्रिय मान्यता पाएका थिए। अब कुरा भयो 8 7 दल भनेका। तपाईहरुलाई सोधेको स्थानीय तहको निर्वाचन छ, 7 दल भनेको प्रतिनिधि सभा निर्वाचन 2079 को कुरा हो है। प्रतिनिधि सभा निर्वाचन 2079 मा निर्वाचन 2079 मा मान्यता राष्ट्रिय दलको मान्यता पाएका दलहरू चाहिँ 7 दल हो। तर तपाईहरुलाई सोधेको स्थानीय तह निर्वाचन 2079 भनेको कारणले गर्दा स्थानीय तहको निर्वाचन 2079 मा 6 दलले मात्रै राष्ट्रिय दलको मान्यता पाएका थिए। 7 दल भनेका साथीहरू क्लियर हुनु पर्यो है, तपाईहरु यो कुरामा कन्फ्युज हुन भएन। 7 दल भनेको प्रतिनिधि सभा निर्वाचन 2079 मा हो है। त्यस कारणले गर्दा दोस्रो नम्बर प्रश्नको सही विकल्प 6 दल र 6 दल भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई मैले कुष्ठमा बधाई व्यक्त गर्न चाहन्छु। तेस्रो नम्बर प्रश्न, देहायका मध्ये कुन झरना डोटी जिल्लामा अवस्थित रहेको छ? अप्सन नम्बर 1 सुलीगढ झरना, अप्सन नम्बर 2 बैकुण्ठे झरना, अप्सन नम्बर 3 रूपसे झरना र यसै गरी अप्सन नम्बर 4 जोरपानी झरना गरेर चारवटा विकल्प रहेको छ। साथीहरू, जोरपानी झरना भनेको चाहिँ डोटी जिल्लामा अवस्थित रहेको प्रसिद्ध झरना हो। रूपसे झरना म्याग्दी जिल्लामा रहेको छ, बैकुण्ठे झरना पाल्पामा छ र सुलीगढ झरना डोल्पा जिल्लामा अवस्थित रहेको छ। र यो सुलीगढ झरना भनेको उच्च स्थानमा रहेको झरना पनि हो सुलीगढ झरना। र साथसाथै तपाईहरुलाई सोधेको डोटी जिल्लामा अवस्थित रहेको झरना जोरपानी झरना is the correct answer है। चौथो नम्बर प्रश्न भनेको छ, नेपाललाई 77 जिल्लामा विभाजन गर्दा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए? Option number 1 Sushil Koirala, option number 2 Sher Bahadur Deuba, option number 3 Pushpakamal Dahal Prachanda र यसै गरी अप्सन नम्बर 4 केपी शर्मा ओली गरेर चारवटा विकल्प रहेको छ है। र यसको सही विकल्प रहेको थियो साथीहरू, यसको सही विकल्प रहेको थियो अप्सन नम्बर 2 शेरबहादुर देउबा। र शेरबहादुर देउबा भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। प्रश्नले के भनेको छ? नेपाललाई 77 जिल्लामा विभाजन, नेपाललाई 77 जिल्लामा विभाजन कहिले गरियो? 2074 साल यसै गरी भदौ 5 गते हो कि होइन? 2074 साल भदौ 5 गते अथवा नेपाललाई 77 जिल्लामा विभाजन गर्दा नेपालका तत्कालीन प्रधानमन्त्री थिए शेरबहादुर देउबा। कतिपय साथीले सुशील कोइराला भन्नुभएको छ। यो भनेको चाहिँ साथीहरू 2072 साल यसै गरेर असोज 3 गते भनेको नेपालको संविधानले 7 प्रदेशको अवधारणा ल्यायो है अथवा राजनैतिक विभाजन गर्यो। 7 प्रदेश कायम हुँदाखेरि नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइराला रहेका थिए भने नेपाललाई 77 जिल्लामा विभाजन 2074 साल भदौ 5 गते विभाजन गर्दा त्यति बेलाका तत्कालीन प्रधानमन्त्री थिए शेरबहादुर देउबा है। ओके, र आजको लागि पाँचौं नम्बर प्रश्न, भौगोलिक विभाजन अन्तर्गत पहाडी प्रदेशको अवस्थिति देहाएका मध्ये कुन विकल्प सही छ पहिचान गर्नुहोस्। तपाईहरुलाई प्रश्नले सोधेको छ र अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्न सक्नुहुनेछ। र आजको लागि पाँचौं नम्बर प्रश्नको सही विकल्प रहेको थियो अप्सन नम्बर 1 600 देखि 3000 मिटर र 600 देखि 3000 मिटर भनेर सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ। विशेष गरी नेपालको भौगोलिक विभाजन अन्तर्गत हेर्ने हो भने नेपालको भौगोलिक विभाजन भनेको एउटा तराई अनि एउटा भनेको पहाड, एउटा भनेको हिमालमा गरिएको छ, यो तपाईलाई थाहा छ। र यो अवस्थिति हेर्ने हो भने तराई भनेको 59 मिटरदेखि लगेर 600 मिटरसम्म तराई छ है भनेर भनेको छ। र पहाड भनेको 600 मिटरदेखि लगेर 3000 मिटर है, समुद्री सतहदेखि 3000 मिटरमा चाहिँ पहाड रहेको छ भनेको छ। र यो हिमाल भनेको 3000 मिटरदेखि सगरमाथाको उचाइ 8848.86 मिटरसम्म के छ नेपालमा हिमाललाई के गरिएको छ, विभाजन गरिएको छ। यो भनेको भौगोलिक विभाजन हो है। चन्द्रमामा पहिलो मानव कदम देखाएका मध्ये कुन मितिमा परेको थियो भनेर सोधेको छ। अप्सन नम्बर 1 1969 जुलाई 20, अप्सन नम्बर 2 1965 अप्रिल 12, अप्सन नम्बर 3 1963 जुन 16, अप्सन नम्बर 3 1961 अप्रिल 12। र यसको सही विकल्प रहेको थियो 1969 जुलाई 20 र 1969 जुलाई 20 भनेर सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ। विशेष गरी चन्द्रमामा पहिलो मानव कदम भनेको निल आर्मस्ट्रङले राखेका थिए, यो तपाईँलाई थाहा छ है। निल आर्मस्ट्रङले चाहिँ पहिलो पटक के गरेका थिए, मानव कदम राखेका थिए चन्द्रमामा। उनी भनेका अमेरिकाका हुन् है, अमेरिका, जुन चाहिँ एपोलो 11 मार्फत।
एपोलो 11 यान मार्फत पहिलो पटक मानव कदम निल आर्मस्ट्रङले कहाँ राखेका थिए? चन्द्रमामा राखेका थिए। र यसरी 1969 जुलाई 20 यो भयो। अब यो चन्द्रमा भन्दै गर्दा धेरैजना साथीहरूले अन्तरिक्षमा पनि भन्दिएँ मैले। अन्तरिक्षमा मानव कदम भनेको चाहिँ विशेष गरी साथीहरू 1961 यसै गरी अप्रिल है, अप्रिल 12मा पहिलो पटक युरी गागरिनले है, युरी गागरिन, यो युरी गागरिन भनेको रुसको हो, भोस्तोक एन मार्फत गागरिन, भोस्तोक एन 1 मार्फत अन्तरिक्षमा प्रवेश गरेका थिए। मानव प्रवेश भनेको 1961 अप्रिल 12, यो भनेको पुरुष। अनि यसै गरी महिला भनेको 1963 यसै गरेर जुन यसै गरी 16मा भेलेन्टिना तेरेस्कोभा है, भेलेन्टिना तेरेस्कोभाले के गरेको थिइन्? राखेकी थिइन्। यो कुरा तपाईँले जान्नु पर्यो। भेलेन्टिना तेरेस्कोभा यो चाहिँ अन्तरिक्षमा पहिलो पाइला राख्ने महिला भेलेन्टिना तेरेस्कोभा 1963 जुन 16 र पुरुष भनेको 1961 अप्रिल 12, यो भनेको युरी गागरिन, यो भनेको अन्तरिक्षको कुरा भयो। र चन्द्रमामा चाहिँ 1969 जुलाई 20मा निल आर्मस्ट्रङले के गरेका थिए? कदम राखेका थिए भन्ने कुरा बुझ्नु पर्यो। र आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प option number 1 1969 July 20 is the correct answer. Okay, सातौँ नम्बर प्रश्न, स्थायी मानव बसोबास जनसङ्ख्याका आधारमा दोस्रो सबैभन्दा कम जनसङ्ख्या भएको महादेश कुन हो? Option number 1 Europe, option number 2 दक्षिण अमेरिका, अप्सन नम्बर 3 उत्तर अमेरिका र यसै गरी अप्सन नम्बर 4 अस्ट्रेलिया है। र सातौँ नम्बर प्रश्नको सही विकल्प रहेको थियो दक्षिण अमेरिका र दक्षिण अमेरिका भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। विश्वमा रहेका सातवटा महादेशहरूमध्ये साथीहरू विशेष गरी अन्टार्क्टिका है, अन्टार्क्टिकामा के छैन? अन्टार्क्टिकामा भनेको स्थायी मानव बसोबास छैन है, मानव बसोबास छैन भन्ने कुरा तपाईलाई थाहा छ, मानव बसोबास छैन अन्टार्क्टिकामा। अब प्रश्नले मैले तपाईँहरू झुक्किनुहुन्छ भनेर झन् क्लियरिफाई गरिदिएको छु। हेर्नुहोस् त, स्थायी मानव बसोबास जनसङ्ख्याका आधारमा भन्ने बित्तिकै अन्टार्क्टिका भनेको जनसङ्ख्या नभएको महादेश हो भन्ने बुझ्ने। तपाईँहरूले यो अन्टार्क्टिकालाई जनसङ्ख्यासँग कम्पेयर गर्नै मिल्दैन, किनकि यो अन्टार्क्टिका भनेको जति पनि जनसङ्ख्या छन् यो अस्थायी जनसङ्ख्या अथवा चाहिँ त्यहाँ खोजका लागि गएका वैज्ञानिक र कर्मचारी मात्रै हुन् है। जनसङ्ख्या भनेको अन्य 6वटा महादेशलाई मात्रै हेर्ने। स्थायी मानव बसोबास जनसङ्ख्या आधारमा दोस्रो सबैभन्दा कम भनेको अस्ट्रेलिया हैन, सबैभन्दा कम अथवा चाहिँ सानो है, सबैभन्दा कम अथवा सानो क्षेत्रफल भएको चाहिँ अस्ट्रेलिया हो। जनसङ्ख्यामा पनि सबैभन्दा कम अस्ट्रेलिया र क्षेत्रफलमा पनि सबैभन्दा सानो भनेको अस्ट्रेलिया हो। तर क्षेत्रफलका आधारमा दोस्रो है, क्षेत्रफलका आधारमा दोस्रो सानो भनेको चाहिँ युरोप हो हैन। अस्ट्रेलिया पछि दोस्रो सानो महादेश भनेको युरोप हो। तर जनसङ्ख्याका आधारमा दोस्रो सबैभन्दा कम जनसङ्ख्या चाहिँ दक्षिण अमेरिकामा रहेको छ है। ओके, आठौँ नम्बर प्रश्नमा प्रवेश गरौँ। आठौँ नम्बर प्रश्नले के भनेको छ भने घोडा भेडा प्रथा नेपालको कुन जिल्लामा प्रचलित रहेको छ? Option number 1 Baitadi, option number 2 Mugu, option number 3 Dolpa र यसै गरी अप्सन नम्बर 4 अछाम गरेर चारवटा विकल्प रहेको छ है। र यसको सही विकल्प हो साथीहरू अप्सन नम्बर 2 मुगु जिल्ला। अब विशेष गरी नेपालमा रहेका विभिन्न प्रचलित प्रथाहरूमध्येको एउटा प्रसिद्ध प्रथा हो घोडा भेडा प्रथा र विशेष गरी यो मुगु जिल्लामा प्रचलित रहेको प्रथा हो। यो घोडा भेडा प्रथा भनेको चाहिँ विशेष गरी चाहिँ मध्यस्थकर्ताको रूपमा ठुला बडाहरूले गाउँघरमा झगडा मिलाइदिए बापत अथवा मध्यस्थकर्ताको भूमिका खेले बापत घोडामा चढेर पठाउनु पर्थ्यो, चढाएर पठाउनु पर्थ्यो र भेडा काटेर खुवाउनु पर्थ्यो। र यो भेडामा के अरे घोडामा चढेर पठाउने र भेडा काटेर खुवाउने भएकै कारणले गर्दा यसलाई चाहिँ घोडा भेडा प्रथा भनिएको हो। विशेष गरी झगडा मिलाइदिए बापत अथवा चाहिँ मध्यस्थकर्ताको भूमिका खेले बापत यो चाहिँ गर्नु पर्थ्यो। यो चाहिँ मुगु जिल्ला। अब बैतडी मैले एकचोटि तपाईँलाई भनिदिन्छु होइन। यसै गरी बैतडी भनेको देउकी प्रथा, यसै गरी डोल्पा भनेको खुल्ला प्रथा, अछाम भनेको चाहिँ छाउपडी प्रथाको गढ अछाम, यसै गरी डोल्पा भनेको खुल्ला प्रथा प्रचलित, बैतडी भनेको देउकी भनेको बैतडी है, बैतडीको मेलौली देवीको मन्दिर देउकी प्रथा। ओके, र 9 नम्बर प्रश्न तपाईहरूले देखिसक्नु भएको छ र यसै गरी 9 नम्बर प्रश्न भनेको छ कर्मकाण्डसँग सम्बन्धित प्रमुख वेद कुन हो? Option number 1 Samaveda, option number 2 Yajurveda, option number 3 Rigveda र यसै गरी अप्सन नम्बर 4 अथर्ववेद है। यसको सही विकल्प रहेको थियो अप्सन नम्बर 2 यजुर्वेद है। यजुर्वेद भनेर सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ र कर्मकाण्डसँग सम्बन्धित प्रमुख वेद भनेको option number 2 Yajurveda is the correct answer. सरसर्ती भन्दै ऋग्वेद भनेको सबैभन्दा पुरानो वेद हो, सामवेद भनेको सबैभन्दा सानो वेद हो र सङ्गीतको उत्पत्ति है, सङ्गीतको उत्पत्ति कहाँदेखि भयो? सामवेददेखि भयो। सबैभन्दा सानो वेद कुन हो? सामवेद हो भन्ने कुरा भनिसकेको छु। यजुर्वेद भनेको चाहिँ कर्मकाण्डसँग सम्बन्धित है, कर्मकाण्डसँग सम्बन्धित वेद कुन हो? यजुर्वेद हो। अथर्ववेद भनेको नयाँ वेद, चारवटा वेदहरू मध्ये नयाँ वेद कुन हो भनेर सोध्यो भने अथर्ववेद र यसै गरी विज्ञानसँग सम्बन्धित वेद चाहिँ कुन हो भनेर सोध्यो भने पनि अथर्ववेद र ऋग्वेद भनेको सबैभन्दा पुरानो वेद चाहिँ ऋग्वेद हो र यसै गरी यो भनेको चाहिँ ज्ञानसँग सम्बन्धित छ ल। र तपाईहरुलाई सोधेको चाहिँ कर्मकाण्डसँग सम्बन्धित वेद भनेको यजुर्वेद र यजुर्वेद भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। ओके, दशौं नम्बर प्रश्न, देखाएका मध्ये कुन नाच गुरुङ समुदायमा प्रचलित रहेको छ? अप्सन नम्बर 1 सेलो नाच, अप्सन नम्बर 2 साकेला नाच, अप्सन नम्बर 3 तरवार नाच र यसै गरी अप्सन नम्बर 4 घाटु नाच। कमेन्ट गर्नुहोस् त साथीहरू। देखाएका विकल्पहरूमध्ये कुन नाच गुरुङ समुदायमा प्रचलित रहेको छ भनेको छ। विशेष गरी गुरुङ समुदायमा प्रचलित भएको नाच भनेको घाटु नाच हो र यो घाटु नाचपछि साकेला नाच, साकेला नाच भनेको किराँत अथवा राई समुदायमा प्रचलित छ। सेलो नाच भनेको तामाङ जाति अथवा तामाङ समुदायमा प्रचलित छ सेलो नाच भने। तरवार नाच भनेको चाहिँ थारू समुदायमा प्रचलित तरवार नाच हो। अब तपाईहरुले बुझिसक्नु भएको छ कुन नाच गुरुङ समुदायमा प्रचलित छ, घाटु है। र सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। कृषि तथा भूमि सुधारसँग सम्बन्धित नीति नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? कमेन्ट गर्नुहोस्। अर्थ तथा वाणिज्य, यसै गरी चमा विकाससँग सम्बन्धित नीति, ङमा कृषि तथा भूमि है, कृषि तथा भूमि। नेपालको संविधानको भाग 4 अन्तर्गत धारा नम्बर 51 मा के भनेको छ? 13वटा नीतिहरू, राज्यका नीतिहरू कतिवटा छन् नेपालको संविधान अनुसार भनेर सोध्यो भने 13वटा नीति छन्। र विशेष गरी यो कृषिसँग सम्बन्धित कृषिको तयारी गरिरहनुभएका साथीहरूलाई एकदमै महत्त्वपूर्ण प्रश्न, कृषि तथा भूमि सुधारसँग सम्बन्धित नीति 51 को ङमा के छ उल्लेख गरिएको छ र सही विकल्प दिनुहुने साथीहरूको बधाई छ। झमा श्रम र रोजगार, घमा अर्थ तथा वाणिज्य, चमा विकाससँग सम्बन्धित नीति छ भने ङमा के छ त कृषि तथा भूमिसँग सम्बन्धित नीति छ र सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ। Option number 3 is the correct answer. Okay, 12 number प्रश्न, विश्व इतिहासमा पुनर्जागरणको सुरुवात कुन मुलुकबाट भएको थियो? अप्सन नम्बर 1 बेलायत, अप्सन नम्बर 2 France, option number 3 Italy र यसै गरी option number 4 America. Option number 1 2 3 4 का आधारमा तपाईहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र 12 नम्बर प्रश्नको सही विकल्प रहेको थियो इटाली। इटालीको फ्लोरेन्स सहर है, फ्लोरेन्स सहरबाट विशेष गरी 14औं शताब्दीमा है, 14औं शताब्दीमा के भएको थियो त साथीहरू? विश्व इतिहासमा पुनर्जागरणको सुरुवात भएको थियो कहाँदेखि? इटालीको फ्लोरेन्स सहरमाबाट र कतिौं शताब्दी? 14औं शताब्दीबाट सुरु भएको थियो। त्यस कारणले गर्दा पुनर्जागरणको सुरुवात इटाली। र कतिपय साथीले बेलायत भन्नुभएको छ। बेलायतमा भनेको गौरवमय क्रान्ति हो है। गौरवमय क्रान्ति विशेष गरी हामी यसलाई चाहिँ पहिलो विश्व इतिहासको पहिलो राजनैतिक क्रान्ति कुन हो भनेर गौरवमय क्रान्तिलाई चिन्छौँ। र यो गौरवमय क्रान्ति बेलायतबाट सुरु भएको, फ्रान्सेली राज्य क्रान्ति फ्रान्समा भएको, अमेरिकी स्वतन्त्रता सङ्ग्राम अमेरिकामा भयो। तपाईहरुलाई सोधेको भनेको पुनर्जागरण, पुनर्जागरण भनेको इटालीको फ्लोरेन्स सहरबाट 14औं शताब्दीमा के भएको थियो? सुरु भएको थियो भन्ने कुरा बुझ्ने। र option number 3 Italy is the correct answer. व्यक्त गर्न चाहे। 13 नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ? आर्थिक सर्वेक्षण 2079-80 अनुसार कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ भनेर सोधेको छ है। यसको सही विकल्प रहेको थियो 24.6%। त्यसगरी यो क्षेत्र कृषि क्षेत्र भनेको प्राथमिक क्षेत्र अन्तर्गत पर्छ। प्राथमिक क्षेत्र अन्तर्गत पर्ने कृषि क्षेत्र भनेको तपाईहरूलाई विशेष गरी यो आर्थिक सर्वेक्षण 2079-80 अनुसार चाहिँ के भनेको छ भने कृषि क्षेत्र भनेको छ। ध्यान दिनुहोस् है, कृषि क्षेत्र र कृषि भन्नु फरक कुरा हो। यो कृषि क्षेत्र भनेको प्राथमिक क्षेत्र अन्तर्गत तपाईहरूले ध्यान दिने, तर कृषि क्षेत्र अन्तर्गत अब तपाईहरूको यो कृषि क्षेत्र अन्तर्गत दुईवटा कुराहरूमा राखेको छ। एउटा के राखेको छ भने कृषि, यसै गरी वन र मत्स्य पालन भनेको छ है, मत्स्य पालन भनेको माछा पालनलाई चाहिँ एउटामा राखेको छ, यो भनेको 24.1% हो हैन। र अर्को भनेको खानी उत्खनन है, खानी उत्खनन अन्तर्गत तपाईहरुको यो राखेको छ 0.51%। अब हेर्नु त, कृषि क्षेत्र प्राथमिक क्षेत्र अन्तर्गत एउटा कृषि क्षेत्र पर्यो, अर्को भनेको खानी उत्खनन गरेर कृषि क्षेत्र भनेर सोध्यो भने 24.6% हुन्छ। तपाईहरुलाई कृषि क्षेत्र नभनेर सुन्नुहोस् है, कृषि क्षेत्र नभनेर कृषिको योगदान कति प्रतिशत रहेको छ भनेर सोध्यो भने मात्रै 24.1% कृषिको योगदान। सुन्नुहोस् है ध्यान दिएर, मैले फेरि भने कृषिको योगदान कति छ देखिएको छ, कृषिको योगदान कति छ 24.1% छ। तर कृषि क्षेत्र भनेको यो प्राथमिक क्षेत्र हो, यसमा भनेको कृषि वन मत्स्य पालन गरेर 24.1% र खानी उत्खनन 0.51 गरेर यसमा कति भयो त 24.6 हो। र 24.6% भनेर सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ। नेपाल सरकारले आफ्नै लगानीमा निर्माण सम्पन्न गरेको पहिलो जलविद्युत आयोजना कुन हो? Option number 1 Sundari Jal, option number 2 माथिल्लो तामाकोशी, अप्सन नम्बर 3 फर्पिङ र यसै गरी अप्सन नम्बर 4 खिम्ती गरेर चारवटा विकल्प रहेको छ। 8 मेगावाट, यसै गरेर फर्पिङ खिम्ती हैन, फर्पिङ भनेको 500 किलोवाट, यसै गरेर खिम्ती भन्यो भने चाहिँ 60 मेगावाट र माथिल्लो तामाकोशी 456 मेगावाट। हेर्नुहोस् है, प्रश्न राम्रोसँग पढौँ साथीहरू। नेपाल सरकारले आफ्नै लगानीमा निर्माण सम्पन्न गरेको पहिलो जलविद्युत आयोजना कुन हो भनेको छ। यसको सही विकल्प हो सुन्दरी जल जलविद्युत आयोजना, जुन चाहिँ 460 किलोवाट रहेको थियो। माथिल्लो तामाकोशी जुन चाहिँ 456 मेगावाट छ, हाल निर्माण सम्पन्न भइसकेको सबैभन्दा ठुलो जलविद्युत आयोजना नेपालको कुन हो भनेर सोध्यो भने हाल सबैभन्दा ठुलो जलविद्युत आयोजना भनेको माथिल्लो तामाकोशी हो। यो भनेको 456 मेगावाटको छ। यो खिम्ती भनेको निजी क्षेत्रको पहिलो है, नेपालमा निजी क्षेत्रको लगानीमा स्थापना गरिएको पहिलो जलविद्युत आयोजना कुन हो भनेर सोध्यो भने खिम्ती जलविद्युत आयोजना हो, जुन चाहिँ 60 मेगावाटको रहेको छ। र यसै गरेर यो फर्पिङ भनेको के हो भने साथीहरू, नेपालको पहिलो जलविद्युत आयोजना कुन हो भनेर सोध्यो भने नेपालको पहिलो जलविद्युत आयोजना है जुन चाहिँ बेलायतले सहयोग गरेको थियो फर्पिङ जलविद्युत आयोजना 500 किलोवाटको, यो भनेको बेलायतको सहयोग हो है, बेलायतको सहयोगमा बनेको थियो। प्रश्नले के भन्यो भने नेपाल सरकारले आफ्नै लगानीमा निर्माण गरेको, यो भनेको निजी क्षेत्रको लगानी भयो, यो बेलायतको लगानी भयो, यो भनेको सबैभन्दा ठुलो, अब यो हुने कुरै भएन। सबैभन्दा सुरुमा तपाईँ लजिकले पनि जान्नुपर्ने हो कि नेपाल सरकारले आफ्नै लगानीमा निर्माण गरिएको भनेको सुन्दरी जल हो भन्ने कुरा तपाईँले अलिकति लजिक लगाउनु भयो भने यो जान्नै पर्ने प्रश्न थियो। र आजको लागि 14औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 सुन्दरी जल जलविद्युत आयोजना है। 15औं नम्बर प्रश्न, बालबालिकालाई पोलियो विरुद्ध दिइने खोपको नाम के हो? Option number 1 PCV, option number 2 OPV, option number 3 DPT र यसै गरी अप्सन नम्बर 4 BCG है। र यसको सही विकल्प OPV is the correct answer. OPV polio है, पोलियो OPV। यसै गरी PCV क्षयरोग, यो भनेको PCV, ए सरी है, PCV भनेको निमोनिया, BCG भनेको क्षयरोग, DPT भनेको धनुषटङ्कार, यसै गरेर लहरे खोकी, भ्यागुते रोग। ल, यो BCG क्षयरोग विरुद्ध लगाइने खोप BCG भनेको बालबालिकालाई जन्म बित्तिकै लगाइने खोपको नाम पनि हो। तपाईलाई पोलियो विरुद्ध भनेर सोधेको कारणले गर्दा OPV is the correct answer. देहायका मध्ये सबैभन्दा ठुलो खगोलीय दूरी कुन हो? Option number 1 1 lakh kilometre, option number 2 प्रकाश वर्ष, अप्सन नम्बर 3 पार्सेक र यसै गरी अप्सन नम्बर 4 एस्ट्रोनोमिकल एकाइ गरेर चारवटा विकल्प रहेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरूले कमेन्ट गर्न सक्नुहुनेछ र यसको सही विकल्प हो अप्सन नम्बर 3 पार्सेक।
हालसम्ममा नेपालमा भएका जनगणना मध्ये सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जनगणना कुन हो? अप्सन नम्बर 1 2078 सालको, अप्सन नम्बर 2 2068 सालको, अप्सन नम्बर 3 2038 सालको, 2008 सालको। कमेन्ट गर्नुहोस्। 2038 सालको is the correct answer. हालसम्ममा नेपालमा भएका जनगणना मध्ये सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको भनेको रहेछ 2038 सालको जनगणनामा 2.62% के थियो, जनसङ्ख्या वृद्धि दर रहेको थियो। र तपाईहरुलाई अब सोध्छ नेपालमा भएका जनगणनाहरूमध्ये हालसम्मका जनगणना मध्ये ऋणात्मक है, यो कुरा पनि एकदमै महत्त्वपूर्ण छ। ऋणात्मक जनगणना भनेको दोस्रो र तेस्रो है, दोस्रो र तेस्रो जनगणना भनेका ऋणात्मक अथवा आर्थिक के अरे जनसङ्ख्या वृद्धि दर, सरी जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका भनेको चाहिँ दोस्रो र तेस्रो हो। त्यसमा पनि सबैभन्दा धेरै ऋणात्मक भनेको दोस्रो, सबैभन्दा धेरै ऋणात्मक भएको भनेर सोध्यो भने दोस्रो। तर तपाईलाई सोधेको चाहिँ नेपालमा भएको जनगणना मध्ये सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भनेको 2038 सालको हो, जुन चाहिँ 2.62% थियो। अब यो गर्दै गर्दाखेरि ल मलाई सबैले च्याट गर्नुहोस्, 2078 सालको जनगणना अनुसार नेपालमा हाल जनसङ्ख्या वृद्धि दर कति रहेको छ? ल सबैले च्याट गर्नुहोस्, 2078को जनगणना अनुसार कति छ नेपालमा जनसङ्ख्या वृद्धि दर? ल त सबैले भन्नुहोस्। ल भेरी गुड। ल ओके, र यसको सही विकल्प गर्न चाहन्छु। 18 नम्बर प्रश्न हेरौँ, के भनेको छ भने सबैभन्दा थोरै कार्यकाल महासचिव भएका संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन् भनेर सोधेको छ है। Option number 1 Boutros Boutros Ghali, option number 2 Trygve Lie, option number 3 Kofi Annan र यसै गरी अप्सन नम्बर 4 उत्थान। कमेन्ट गर्नुहोस् है। उत्थान सबैभन्दा धेरै कार्यकाल है, सबैभन्दा धेरै कार्यकाल भएको चाहिँ उत्थान। यसै गरी बुत्रोस बुत्रोस घाली भनेको चाहिँ सबैभन्दा कम है, सबैभन्दा कम अथवा चाहिँ एक कार्यकाल मात्र, एक कार्यकाल, अरू सबै है। अब तपाईहरु कसरी सम्झने भने विशेष गरी महासचिव पढ्दै गर्दाखेरि मैले तपाईलाई के भनेको थिएँ भने एउटा व्यक्ति अथवा यो युएनओ महासचिवको कार्यकाल भनेको 5 वर्षको हुन्छ, तर एउटा व्यक्ति दुई कार्यकालका लागि के हुन पाउँछ, महासचिव हुन पाउँछ। अहिलेको वर्तमान महासचिव एन्टोनियो गुटेरेस पनि पहिलो कार्यकाल सकाएर अहिले दोस्रो कार्यकालका लागि के भइरहेका छन्, महासचिव भइरहेका छन्। यो बुत्रोस बुत्रोस घाली नाम चाहिँ डबल आउने, हेर्नुहोस् है, नाम चाहिँ बुत्रोस बुत्रोस, जसको त के अरे जसको त सिँगै छैन उसको नाम तिखे भने जस्तो, जसको नाम चाहिँ दुई पटक आउँछ ऊ चाहिँ एक पटक मात्रै महासचिव भयो अथवा एउटा कार्यकालका लागि मात्रै महासचिव भयो भनेर तपाईहरु सम्झिनुहोस्। बुत्रोस बुत्रोस घाली भनेको सबैभन्दा कम अवधि महासचिव हुने अथवा एक कार्यकालका लागि मात्रै महासचिव हुने महासचिव भनेको बुत्रोस बुत्रोस घाली। कोफी अन्नान भनेको दुई पटक नेपाल आउने है, दुई पटक नेपाल आउने कोफी अन्नान, दुई पटक नेपाल आउने महासचिव कोफी अन्नान। ट्रिगवे ली भनेको त अब पहिलो महासचिव भइ नै हाल्यो र राजीनामा दिने है, राजीनामा दिने महासचिव को हो भनेर सोध्यो भने ट्रिगवे ली हो र पहिलो महासचिव पनि को हो त ट्रिगवे ली हो भन्ने कुरा तपाईहरुले बुझ्ने। यो उत्थान त भनेको एसियाको पहिलो पनि उत्थान त हो है। ल र 18 नम्बर प्रश्नको सही विकल्प चाहिँ बुत्रोस बुत्रोस घाली र बुत्रोस बुत्रोस घाली भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। 19औं नम्बर प्रश्न, where is the headquarter of World Bank located? Option number 1 London, option number 2 Washington DC, option number 3 New York र यसै गरी अप्सन नम्बर 4 क्यालिफोर्निया। साथीहरू विश्व ब्याङ्कको प्रधान कार्यालय भनेको चाहिँ वासिङटन डिसी हो है, वासिङटन डिसीमा रहेको छ, 1945 डिसेम्बर 27। अब यो सम्झिने भनेको तपाईँलाई के कसरी सम्झिने थाहा छ? 12-27 का कुरा नगर भन्छन् नि, 12 भनेको के डिसेम्बर, 27 भनेको के दिन है। 1945 डिसेम्बर 27 मा वर्ल्ड ब्याङ्कको स्थापना भएको थियो र वर्ल्ड ब्याङ्कको कार्यालय चाहिँ मुख्यालय चाहिँ कहाँ छ त? वासिङटन डिसी छ र वासिङटन डिसी भनेर सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ है। ओके, 20औं नम्बर प्रश्न, राष्ट्रिय कर दिवस 2080 मा वित्तीय संस्थातर्फ सबैभन्दा धेरै कर तिरेर सम्मानित हुने ब्याङ्क कुन हो? Option number 1 Nepal Bank Limited, option number 2 Nabil Bank Limited, option number 3 Global IME Bank र यसै गरी अप्सन नम्बर 4 NIC Asia है।
एकदमै महत्त्वपूर्ण छ है। मङ्सिर 1 गते हरेक वर्ष कर दिवस मनाइन्छ र यो दिनको अवसरमा चाहिँ विशेष गरी विभिन्न क्षेत्रबाट सबैभन्दा धेरै कर तिर्ने को हो अथवा कर तिरेकोलाई चाहिँ के गर्छ, सम्मानित गर्छ। र त्यही अवसरमा यो मङ्सिर 1 गते कर दिवसको अवसरमा यो वर्ष सबैभन्दा धेरै कर तिरेर सम्मानित हुने वित्तीय संस्था अथवा ब्याङ्कतर्फ चाहिँ ग्लोबल आइएमई हो र ग्लोबल आइएमई भनेका साथीहरूको मिलेको छ। र विशेष गरी धेरै कर र आयकर तिर्ने संस्था कुन हो भनेर सोध्यो भने सूर्य नेपाल प्राली हो। ल, एकदमै महत्त्वपूर्ण छ, जानिराख्नु होला। ओके, आजको सेसन यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला।